स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा प्राय सबै नेपाली युट्युबर साथीहरू चाहिँ फ्यामिली मेम्बर हुनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो च्यानललाई उहाँहरूले चाहिँ सपोर्ट गरिदिनु भएकोमा। र आज म हाम्रा नेपाली युट्युबर साथीहरूलाई चाहिँ आफ्नो च्यानलको भिडियोमा चाहिँ आफ्नो लोगो कसरी राख्ने र आफ्नो भिडियोलाई कसरी एट्र्याक्टिभ बनाउने भन्ने जानकारी लिएर आएको छु। यसका लागि यहाँहरूले चाहिँ दुईटा एप्लिकेसन प्रयोग गर्नुपर्ने हुनेछ। एउटा छ इरेजर, जो मैले इरेजरको बारेमा अघि नै पहिला नै एउटा भिडियो बनाइसकेको छु, मेरो पुरानो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। र तैपनि आज म थोरै इरेजरको बारेमा पनि बताउँदैछु। र अर्को छ काइनमास्टर। काइनमास्टर प्रयोग गरेर आफ्नो भिडियोमा चाहिँ लोगो प्रयोग गर्न सक्नुहुन्छ, जो म यही प्रयोग गर्दछु। र मेरो पहिला पुरानो भिडियोहरूमा पनि म लोगो राखेको थिएँ। हालै चाहिँ मैले अहिले लोगो राखेको छैन, मसँग त्यति धेरै टाइम नभएको कारणले मैले लोगो राख्न पाएको छैन। आज म यहाँहरूलाई चाहिँ आफ्नो भिडियोमा चाहिँ आफ्नो च्यानलको लोगो कसरी राख्ने र एट्र्याक्टिभ कसरी बनाउने र लोगो राखिसके पछाडि जो हाम्रा भ्युवर हुनुहुन्छ उहाँहरूले चाहिँ भिडियो देख्ने बित्तिकै यो भिडियो त उहाँ च्यानलको भनेर पहिचान गर्न सक्नुहुन्छ। यो एकदम सजिलो र सरल छ, जो कोहीले पनि सजिलैसँग प्रयोग गर्न सक्दछन्। हो यो कसरी गर्ने भन्ने, यो कसरी राख्ने र कसरी प्रयोग गर्ने भन्ने जानकारीको लागि म यहाँहरूलाई चाहिँ मोबाइलतिर लाँदैछु।
युट्युब च्यानलको भिडियोमा चाहिँ आफ्नो लोगो राख्नको लागि फर्स्टमा यहाँहरूले चाहिँ यो इरेजर भन्ने एप चाहिँ डाउनलोड गर्नुहोला। यो चाहिँ मैले डाउनलोड गरिसकेको छु। यसको बारेमा चाहिँ मैले पहिलाको भिडियोमा चाहिँ बताएको छु र त्यहाँबाट नि हेर्न सक्नुहुन्छ र यही भिडियोको डिस्क्रिप्सनबाट पनि यहाँहरूले यो एप्सको डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर आफ्नो मोबाइलमा इन्स्टल गरिसके पछाडि सुरुको इन्टरफेस यस्तो आउँछ। यहाँहरूले चाहिँ मैले चाहिँ बनाइसकेको लोगो चाहिँ लोड गर्नको लागि यहाँ लोड फोटो भनेर दिइरहेको छ। यहाँ ओपन गर्नुहोला। यहाँहरूको कुन ठाउँमा चाहिँ यहाँ पात दिनुहोला। म ग्यालरीबाट चाहिँ ओपन गर्दैछु। म चाहिँ मेरो च्यानलको लोगो छान्दैछु। यहाँ हेर्न सक्नुहुन्छ मेरो टेक्नो इन नेपाली युट्युब च्यानलको लोगो यो छ। यसको लागि फर्स्टमा चाहिँ हामीले लोगोलाई ट्रान्सप्यारेन्सी बनाउनु पर्ने छ र यहाँ हेर्न सक्नुहुन्छ साइडमा ब्ल्याक छ, भित्र व्हाइट छ। यी सबलाई चाहिँ हामीले चाहिँ ट्रान्सप्यारेन्सी गर्नको लागि फर्स्टमा यसलाई डन गरेर अगाडि बढ्नुहोला। डन गरिसके पछाडि मुनि हेर्न सक्नुहुन्छ अटो छ र म्यानुअल छ। म चाहिँ यसलाई अटो चलाउँदैछु। अटो चलाउनलाई यहाँ माथि हेर्न सक्नुहुन्छ कर्सर दिएको छ, यहाँ बिचमा एउटा डट दिएको छ भने माथि ठुलो दिएको छ। यसलाई बढाउन नि सकिनेछ र घटाउन नि सकिनेछ। यहाँ हेर्न सक्नुहुन्छ। र आफूलाई कुन चाहिँ अन्नेसेसरी पार्ट छ ट्रान्सप्यारेन्सी बनाउनु छ भने मलाई यो ब्ल्याकमा छ भने यो ब्ल्याकमा लगेर यो डटलाई छोडिदिनु होला। यसरी सबै हट्ने छन्। यहाँ हेर्न सक्नुहुन्छ मैले जसो गरेको छु यहाँहरूले पनि त्यसै गरेर चाहिँ यो एप चलाउन सक्नुहुन्छ। यो अहिले हटेको छ। यहाँ हेर्न सक्नुहुन्छ म यो ब्ल्याक लाइन हटाउँदैछु र यो बिचको व्हाइट छ, यो व्हाइट पर्सन छ, व्हाइट पर्सनलाई पनि म हटाउँदैछु। यहाँ लगेर म व्हाइटमा लगेर छोडिदिनेछु भने व्हाइट हटेको छ र एउटा लाइन यहाँ देखिएको छ। यदि यहाँहरूले हेर्न सक्नुभएको छैन भने म देख्नुभएको छैन भने म जुम गर्दैछु। यहाँ लाइन हेर्न सक्नुहुन्छ, एउटा लाइन, यस्तो लाइन नहट्यो भने यहाँहरूले चाहिँ मुनि म्यानुअलमा जानुहोला र म्यानुअलमा गएर यो लाइनलाई यसरी बिस्तारो त्यो जुन जुन अन्नेसरी पार्ट छ यसलाई चाहिँ यसरी हटाउन सक्नुहुन्छ। म यसलाई हटाएको छु। हटाएर हाम्रो अब लोगो कम्प्लिटली ट्रान्सप्यारेन्सी भएको छ। त्यस पछाडि यसलाई डन गरेर अगाडि बढ्नुहोला र यहाँ सेभ अप्सनमा सेभ गरिदिनु होला। हाम्रो पिक्चर ट्रान्सप्यारेन्सी भएको छ र फिनिस गरिदिनु होला। त्यस पछाडि अब हामीले जुन भिडियोमा चाहिँ यो लोगो लगाउने हो त्यसको लागि चाहिँ यहाँहरूले फर्स्टमा काइनमास्टर ओपन गर्नुहोला। काइनमास्टरको लिङ्क पनि डिस्क्रिप्सनमा छ, त्यहाँबाट म यहाँहरू डाउनलोड गर्न सक्नुहुन्छ। काइनमास्टरको पनि फुल जानकारी चाहिन्छ भने यहाँहरूले चाहिँ कमेन्ट गर्नुहोला, त्यो सम्बन्धी म दिउँला, त्यो अनुसारको भिडियो बनाउला। यस पछाडि म यहाँ प्लसको आइकनमा जाँदैछु र इम्टी प्रोजेक्टमा जाँदैछु। म नयाँ भिडियोमा चाहिँ मेरो जस्ट मैले एउटा सोको लागि मात्र बनाउँदैछु भने मिडिया ब्राउजरमा गएर मेरो एउटा भिडियो चाहिँ म भिडियोमा चाहिँ यहाँहरूलाई चाहिँ म राख्न जाँदैछु। यो एउटा भिडियो भएको छ। यो भिडियोमा चाहिँ लोगो कसरी राख्ने भन्नको लागि यहाँ हेर्न सक्नुहुन्छ अहिले यसमा मेरो लोगो छैन। लोगो राख्नको लागि काइनमास्टरको मिडिया ब्राउज गरेपछि यो लेयरमा जानुहोला र लेयरमा मिडियामा जानुहोला र अहिले भर्खर मैले ट्रान्सप्यारेन्सी गरेको लोगो छ, यो लोगो यसलाई ओपन गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ लोगो आइसकेको छ र कहाँनिर राख्ने हो, यहाँहरूले कत्रो साइजमा राख्ने हो यहाँ सेलेक्ट गर्नुहोला र यसलाई म यो कर्नलमा राख्दैछु भने यो कर्नलमा राखिसके पछाडि भिडियोमा चाहिँ हाम्रो यो ट्रान्सप्यारेन्सी लोगो हाम्रो च्यानलको जो कोहीले पनि हेर्ने बित्तिकै थाहा पाउने हुनेछ यो चाहिँ यो भिडियो यो च्यानलको हो भनेर। त्यस पछाडि मुनि यहाँ हेर्न सक्नुहुन्छ टाइमलाइनमा, यो टाइमलाइनमा यसलाई चाहिँ तानेर हाम्रो भिडियोको लेन्थ अनुसार साइज अनुसार चाहिँ मिलाइदिनु होला। यहीँ छोडिदियो भने यहाँ पछिबाट यहाँ हेर्न सक्नुहुन्छ मैले यहीँ छोडिदिएँ भने यहाँ पछिबाट त्यो लोगो आउने छैन। यहाँसम्म चाहिँ मेरो लोगो आएको छ, हेर्न सक्नुहुन्छ स्क्रिनमा। यस पछाडि गएर चाहिँ यो लोगो आउने छैन। त्यसैले यहाँहरूले चाहिँ यो पनि एकदम बी केयरफुल, एकदम विचार गरेर आफ्नो भिडियोको लेन्थ अनुसार चाहिँ यहाँहरूले चाहिँ यो लोगोलाई चाहिँ राख्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ म यसलाई भोल्युम डाउन गर्दैछु र म यहाँहरूलाई चाहिँ प्ले गरेर पनि देखाउने छु। हेर्न सक्नुहुन्छ अब म यहाँ प्ले गर्दैछु, हेर्न सक्नुहुन्छ भिडियोमाथि चाहिँ मेरो लोगो आएको छ। यसरी नै यहाँहरूले पनि आफ्नो कुनै पनि युट्युब च्यानलको भिडियोमाथि चाहिँ आफ्नो लोगो लगाउन सक्नुहुन्छ र आफ्नो भिडियोलाई एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ भन्दै यहाँ समक्षबाट आज बिदा लिन चाहँदैछु। र यदि यहाँहरूलाई केही सुझाव सल्लाह दिनु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आजको लागि यति नै, बाई।
आजको भिडियो यहाँहरूलाई चाहिँ राम्रो लाग्यो भने तल लाइक बटनलाई चाहिँ लाइक गर्नुहोला र हाम्रो च्यानल यहाँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने रातो अक्षरमा लेखिएको सब्सक्राइब बटन, तल लेखिएको सब्सक्राइब बटनलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेलको आइकनलाई पनि।